दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई कारबाहीको माग चाहिँ सर्वोच्चमा ओली र लेखक विरुद्ध पर्यो 14 रिट। अब के होला यो हेर्न बाँकी। महरा विरुद्धको थुनछेक बहस सकिएन, हिरासतमै फर्काइयो। दर्शकवृन्द मध्य प्रदेशका मुख्यमन्त्री सिंहद्वारा राजीनामाको घोषणा, जेनजीका जायज माग पुरा गर्नैपर्छ देउवाको भनाई। दर्शकवृन्द एमाले केन्द्रीय कमिटिको बैठक बुधबार बस्ने। दर्शकवृन्द म र मेरो परिवारमाथि ज्यानै लिने मनसायले हमला मात्र गरिएन, प्रतिष्ठा र छवि गिराउन झुटो प्रचार गरियोस्, शेरबहादुर देउवाको भनाई। विपिनको डिएनए परीक्षण सन् 2023 को अन्त्यतिरै हत्या भएको पुष्टि। दर्शकवृन्द हमासले हस्तान्तरण गरेको शरीर विपिन जोशीकै भएको फोरेन्सिक विज्ञले गरे पुष्टि। र दर्शकवृन्द भूमिहीनलाई जग्गा माग गर्दै तीनकुनेमा प्रदर्शनका तस्बिरहरू। आन्दोलन दमन गर्ने ओली लेखक खापङसहितले फौजदारी कसुरमा अनुसन्धान गर्न माग गर्दै सर्वोच्चमा रिटै रिट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द भदौ 23मा जेनजी आन्दोलन दमन गर्नेलाई फौजदारी अनुसन्धान ल्याएर कारबाही गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा 14वटा रिटमाथि रिट पेश भएका छन्। दर्शकवृन्द रिटमा जेनजी आन्दोलन दमनमा 4 जना प्रत्यक्ष संलग्न रहेको भनी उनीहरूमाथि कारबाहीको माग राखिएको छ। अधिवक्ता युवराज पौडेलले पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपति निर्णय बदरका साथै जेनजी आन्दोलन दमनका 4 जना प्रत्यक्ष संलग्न रहेको भनी उनीहरूमाथि कारबाहीको माग गर्दै रिट दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख महानिरीक्षक र काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई फौजदारी अनुसन्धानमा अनुसन्धान गर्न आदेशको माग रिटमा गरिएको छ। दर्शकवृन्द सर्वोच्चमा आएका 14वटा रिटमध्ये 10वटा संसद विघटन, अन्तिम सरकार गठन असंवैधानिक भएको भन्दै रिट पेश भएका छन्। दर्शकवृन्द यता सर्वोच्च अदालत खुलेकै दिन रिटमाथि रिट परेका छन्। अब के होला यो हेर्न भने बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस् एउटा दुखद खबरतर्फ लागौँ। प्यालेस्टाइन लडाकु समूह हमासले इजरायललाई सोमबार राति 4 बन्दीको शरीर हस्तान्तरण गरेको थियो। ती शरीरलाई फोरेन्सिक विज्ञहरूले पहिचान गरेर परिवारजनलाई सूचना दिइसकेको the times of इजरायलले समाचारमा प्रकाशन गरेको छ। इजरायल डिफेन्स फोर्सका प्रतिनिधिहरूले नेपाल विपिन जोशी र इजरायलका गाई इलुजको शरीर पहिचान गरेका हुन्। अन्य दुई बन्दीको नाम पछि प्रकाशन गरिने इजरायलको भनाइरहेको छ। दर्शकवृन्द हमासले योसी सराबी र क्याप्टेन डेनियल पेरेजको शव पनि हस्तान्तरण गरिसकेको जनाएको छ। विपिन जोशीको मृत्युलाई इजरायलले लामो समयसम्म पुष्टि गरेको थिएन। उनलाई किबुज अल मुमीमा रहेको बम सेल्टरबाट हमासका लडाकुहरूले अपहरण गरेका थिए। युद्ध सुरु भएको केही महिनापछि नै उनलाई बन्दी अवस्थामा हत्या गरिएको हुन सक्ने इजरायली सेनाले अनुमान गरेको छ। इलुजलाई पनि गाजामा घाइते अवस्थामा राखिएको र उपचारको अभावमा उनको ज्यान गएको इजरायली सेनाले जनाएका छन्। आबु काबिर फोरेन्सिक इन्स्टिट्युटले जोशी र इलुजको मृत्युको परिस्थितिबारे जाँच पुरा गरेपछि अन्तिम निष्कर्ष सुनाउने इजरायली सेनाको भनाइरहेको छ। हमासले अझै पनि 24 मृत बन्दीहरूको शरीर बुझाउन बाँकी रहेको छ। दर्शकवृन्द यता हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको झन्डै 2 वर्ष अघि नै हत्या भएको पाइएको छ। इजरायली सैनिक अस्पतालमा गरिएको डिएनए परीक्षणको रिपोर्टमा उनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावास स्रोतले अनलाइन खबरलाई बताएको छ। दर्शकवृन्द हमासले हस्तान्तरण गरेको शव विपिन जोशीको भएको डिएनए परीक्षणबाट पुष्टि भएको उनको प्राकृतिक मृत्यु नभई हत्या नै भएको रिपोर्ट पाएका छौँ, स्रोतले बताएको छ। उनको शव अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी ICRC सैनिक अस्पताल लगेर डिएनए गरेको थियो। यसबारे नेपाली इजरायल स्थित दूतावासले औपचारिक रूपमा जानकारी गराएको छैन। परराष्ट्र मन्त्रालय अधिकारीहरूले पनि अहिलेसम्म जानकारी नभएको बताएका छन्। दर्शकवृन्द स्रोतका अनुसार परराष्ट्र मन्त्रालय समेत जिम्मेवारी सम्हालेको प्रधानमन्त्री सुशीला कार्कीलाई यसको औपचारिक जानकारी भएपछि विपिनको डिएनए परीक्षण रिपोर्टबारे सार्वजनिक गराउने तयारी रहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं केन्द्रीय कमिटी बैठक बुधबार बस्ने भएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले उक्त बैठक बिहान 11 बजे ललितपुरको जावलाखेलमा राखिएको जानकारी दिएका छन्। उनका अनुसार बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको समसामयिक राजनीतिक घटनाक्रम, समितिको राजनीतिक प्रतिवेदन, राजनीतिक प्रस्ताव र विविध विषयमा छलफल गर्ने कार्यसूची रहेको छ। बैठकमा आसन्न पार्टीको राष्ट्रिय महाधिवेशनको बारेमा पनि छलफल हुने प्रमुख गौतमले जनाएका छन्। एमालेको यही असोज 12 गते बसेको सचिवालय बैठकले केन्द्रीय कमिटी बैठक आयोजना गर्ने निर्णय गरेको हो। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेश सभाको रोस्टमबाटै आज आफ्नो राजीनामा घोषणा गरेका छन्। मुख्यमन्त्री सिंहले विश्वास मत लिनुपर्ने समय सीमाको अन्तिम दिन आज प्रदेश सभामा विश्वासको मत सामना नगरी रोस्टमबाटै राजीनामा घोषणा गरेका हुन्। उनले वक्तव्यको अन्तिममा राजीनामा घोषणा गरेपछि विश्वासको मत विभाजन गर्न नपर्ने भन्दै सभामुख रामचन्द्र मण्डलले अर्को सूचना जारी नहुन्जेलसम्मका लागि प्रदेशसभाको बैठक स्थगित भएको घोषणा गरेका छन्। सिंहले राजीनामा घोषणा गर्दै आफ्ना पार्टी अध्यक्ष सीके राउतले विभिन्न आरोप समेत लगाएका छन्। मुख्यमन्त्रीको बहिर्गमनसँगै अब मधेस सरकार गठनको लागि बाटो खुलेको छ। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। भूमिहीनलाई जग्गा माग गर्दै प्रदर्शन गरिएको छ। मङ्गलबार काठमाडौँ तीनकुनमा भूमिहीनलाई जमिन माग गर्दै प्रदर्शन गरिएको अखिल नेपाल किसान महासङ्घ र भूमि अधिकार तथा श्रमिक सङ्गठनले प्रदर्शन गरेको हो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यसअघि गठन भएको भूमि आयोग खारेज गरेको थियो। दर्शकवृन्द, भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णयले भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी र श्रमजीवी जनताको अधिकार कुण्ठित गरेको भन्दै उनीहरूले काठमाडौँ तीनकुना प्रदर्शन गरेका हुन्। उनीहरूले भूमि समस्या समाधान आयोग पुनर्स्थापना गर्नुपर्ने माग राखेका छन्। प्रदर्शनमा सहभागीहरूले भूमिहीनलाई जमिन दे, भूमि आयोग पुनर्स्थापना लगायतका प्लेकार्ड देखाएका थिए। त्यसैगरी उनीहरूले काठमाडौँ महानगर प्रमुख बालेन शाहले किसानले होच्याउने काम गरेको भन्दै किसानसँग माफी माग्नुपर्ने पनि जनाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसैगरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गत भदौ 24 गते ज्यानै लिने मनसायले आफू र परिवारमाथि हमला गरिएको बताएका छन्। पार्टी कार्यालय सानेपामा आजदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा सम्बोधन गर्दै सभापति देउवाले आफ्नो प्रतिष्ठा र छवि गिराउन सुनियोजित रूपमा झुटो प्रचार समेत गरेको बताएका छन्। भदौ 24 गते सिंह मुलुक जलेको बेला म र मेरो परिवारमाथि पनि ज्यानै लिने मनसायले साङ्गीतिक हमला गरियो। घरमा तोडफोड, लुटपाट र आगजनी गरी सुरक्षाकर्मी घन्टौँको अथक प्रयासपछि हामीले उद्धार गरिएको थियो। म र मेरो परिवारले कस्तो त्रासदीपूर्ण भौतिक आक्रमण सामना गर्नु पर्यो तपाईँहरू जानकार नै हुनुहुन्छ। त्यतिले नपुगेर हाम्रो प्रतिष्ठा छवि गिराउन सुनियोजित रूपमा झुटा प्रचार गरियो, सभापति देउवाको भनाइरहेको छ। उनले आफू र अन्य नेताहरूमाथिको आक्रमण देखिए पनि समग्रमा देशप्रति र पार्टीमाथिको आक्रमण भएको ठहर गरेका छन्। बैठकमा उनले जेनजीका जायज मागलाई सम्बोधन गरिनुपर्ने बताएका छन्। उहाँहरूको मुलुकप्रतिको चासो र चिन्ताको समाधान गर्नैपर्छ। यस विषयमा पनि बैठकमा छलफल हुनेछ। उनले भने सभापति देउवाले नेपाली जनताको आस्थाको केन्द्र र सबैभन्दा ठुलो र मियो पार्टीका रूपमा नेपाली काङ्ग्रेस रहँदै आएको बताएका छन्। त्यस्तै सभापति देउवाले स्वास्थ्यको कारण देखाउँदै कार्यवाहकको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पिएका छन्। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। विद्युतीय चुरोट भेप मार्फत सुन तस्करी गरेको आरोप पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध आज चलेको थुन्चेको बहस भोलि पनि चल्ने भएको छ। जिल्ला अदालत काठमाडौँ न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासमा सुरुमा बकपत्र र त्यसपछि बहस चलेको थियो, तर बहस नसकेपछि उनलाई हिरासतमै फर्काइएको छ। दर्शकवृन्द, प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नै उनलाई आइतबार पक्राउ गरेको थियो। सोमबार अभियोग पत्र साथ प्रहरीले एकैपटक अदालतमा बुझाएको थियो। महरा विरुद्ध भन्सार छल सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता गरिएको छ। उनलाई यसअघि 2080 चैत 5 गते पनि कागज गराएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईको जहाज मार्फत नेपाल आएका चिनिया नागरिक ली हानसोङले दुईवटा सुटकेसभित्र 73वटामा 730 बट्टा विद्युत चुरोटिया भेपमा सुन ल्याएको पाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालमा ल्याएको सुन भन्सार कर्मचारीले लगेका थिए। भन्सारले सुरुमा नियन्त्रणमा लिएपछि छुटाउनलाई चिनियासँग महरा बाबु छोराको मिलेमतो देखिएको प्रहरीले जनाएको छ। यो प्रकरणमा भन्सार कर्मचारी विरुद्ध यसअघि नै मुद्दा दर्ता भइसकेको छ। दर्शकवृन्द, चिनिया तस्करसँग महरा र उनका छोरा राहुल मिलेमतो देखिएको भए पनि प्रहरी र सरकारी वकिलले पहिलो चरणमा महरालाई प्रतिवादी नबनाई मुद्दा दर्ता गरेका थिएनन्।